यहाँ चाहिँ हामीले सिन्की लाउनको लागि मुला बारीमा रोपेको थियौँ। यो मुला उखेल्न चाहिँ निकै गाह्रो पर्छ है, ठुलो ठुलो मुला भएको कारणले चाहिँ मैले चाहिँ राजदालाई उखाल्नु लगाएको थिएँ। यहाँ चाहिँ एक दुई महिना पानी नपरेको कारणले चाहिँ होइन बारी अलिक साह्रो साह्रो भएको छ। अनि यहाँ चाहिँ झम्पल नै चाहिने भएको कारणले झम्पलले खन्दै हुनुहुन्छ है। हाम्रो बारीमा फलेको मुला उखेल्न चाहिँ निकै गाह्रो पर्छ है, सङ्घर्ष धेरै गर्नुपर्नेछ। ल उखेल्नु। मुला चाहिँ यो चाहिँ खासै ठुलो त होइन, तर पनि बाली चाम्रो भएको कारणले उखेल्न गाह्रो भइरहेछ। कुनै कुनै मुला चाहिँ सजिलै उखेल्न सकिन्छ है, कुनै कुनै चाहिँ झम्पलले नै खन्नुपर्ने हुन्छ। पोहोर परारको तुलनामा यसपालि चाहिँ अलिक सानो सानै मुला फलेको छ। तर हामीले चाहिँ यसपालि सदाको जसरी होइन मुला खेती नै चाहिँ गरेनौँ, किनभने पोहोरतिर चाहिँ मुलाको अलिक भाउ नआएको कारणले यसपालि चाहिँ हामीले ठिक्क गुन्द्रुक अनि अचार लाउनको लागि मात्रै छरेको छौँ। ल अब चाहिँ लगभग एक डोको भइसक्यो होला, सिन्की लाउनलाई चाहिँ अब पुग्न आँट्यो। मुला चाहिँ जे होस् हाम्रो ठाउँ चिसो भए पनि एकदमै राम्रो उब्जनी हुन्छ रोप्दाखेरि चाहिँ। तर यो पटक चाहिँ हामीले थोरै मात्रै रोपेको छौँ। ल यो मुलालाई चाहिँ अब हामीले धोएर सुकाउनु पर्ने हुन्छ एक हप्ता चाहिँ होइन। यहाँ चाहिँ हामीले मुला धोएर सुकाएर पनि एक हप्ता भइसक्यो, यो मुला चाहिँ ओलिसक्यो। अब ठिक्क यसलाई चाहिँ सिन्की राख्ने बेला भयो है।
म यहाँ निकाल्नु आउँछ सानोलाई, यसले बेला थाम्दैन नि त। म यहाँ चढाइदिन्छु कि, अनि यहाँ माथि त्यो मुला यता देऊ ल, डर लाग्छ हौ। ऊ त्यो मुला हाल्देऊ न सबै, त्यो सुन माथिको उता न। कान्छी छोरी पनि काम गर्ने भयो नि अब। लड्दैन त, ऊ जाऊ न।
खेल्दैछु।
के खेल्दैछ अरे? यो के गर्ने थाहा छ तिमीलाई?
मुला।
मुला हो कि के गर्ने थाहा छ? उता जाऊ न, उता लिएर आऊ।
माथि।
अँ हो छोरी।
अन्त फुपा।
पनि ल्याऊ। यसरी यसरी। ला सुरुवाल त सबै कालो भन्छ छानाको। Thank you baby.
Welcome.
आज चाहिँ हामी अचारको लागि चाहिँ यहाँनिर सिन्की र गुन्द्रुक बनाउनलाई होइन म चाहिँ रेडी गर्दैछु। यसको चाहिँ सिन्की बन्छ, यसको चाहिँ गुन्द्रुक, तर म चाहिँ एउटै ड्रममा हालेर चाहिँ आज सिन्की बनाउन गइरहेको छु। सिन्की र गुन्द्रुक बनाउनलाई चाहिँ म यहाँनिर रेडी गर्दैछु है गाइसहरू। यसलाई चाहिँ यसरी यस्तो गरेर अनि यसरी किचाउनुपर्छ। राख्ने।
अब यो सिन्कीको लागि चाहिँ फेरि म यसरी नै मुलालाई धुँदैछु। यस्तो हालेर चाहिँ राख्नुपर्ने हुन्छ। सबै यसरी गरिसक्नुपर्छ।
त्यो माथि माथि नचढ है, लड्छ।
अनि यो त आमा जाँड लाउनुलाई धोको जस्तै छ त।
त्यो होइन कि
होइन।
को त्यो चाहिँ?
अँ।
ए, त्यो हरियोमा चाहिँ लाउ भनेको?
हो, त्यसमै लाउन भनेको।
किन? अनि ऊ त्यो हरियो चाहिँ?
त्यो हरियोमा लैजाउँ।
त्यो हरियो।
भोलि पखालेर होइन हो, त्यो त पट लाउने नै हो नि त।
ए।
सिन्की लाउने चाहिँ हिजो मैले उता राखेको थिएँ त बाहिर। होइन, त्यो चिन्छ।
लाउने हो नि त अस्ति हिजोको।
दुइटा धोएको थिएँ, एउटामा लानु नि, एउटामा लाउँदा भइहाल्छ नि। यसरी मात्रै पिक्निक बरु त्यो दियाहरू नबुझ्ने भनेर पिन्जरै चलायो कि तातो पानी। तातो पानीमा भिजाएर यसरी लाउनुपर्छ। यसलाई चाहिँ एक हप्तासम्म घाममा ओइलाएर अनि यो ओइलिसकेपछि चाहिँ अनि अलिअलि कुटेर यसरी तातो पानीमा हालेर लाउनुपर्छ। अनि एकदमै मिठो अमिलो सिन्की गुन्द्रुक बन्छ। ल अब अघि चाहिँ गुन्द्रुकको पाला थियो, अब चाहिँ सिन्कीको पाला आइसक्यो। यसलाई चाहिँ यस्तो गरेर यसरी खाँद्नुपर्छ। खाँदैन भने फेरि हावा पसेर अनि बिग्रिन्छ। म चाहिँ मिलाई मिलाई मिलाउँदैछु। यो फेरि आधा भए पनि सिन्की बिग्रिन्छ, त्यही भएर पुरै ड्रम भर्नुपर्छ। घाँस काट्नु हिँड्नुभयो?
कुमिने तल।
ए, सिन्की लगाएको यहाँ अब सक्नु लागेको।
त्यतिखेर चाहिँ निकाल्नु पर्ने।
अँ, यतिखेर त निकाल्नु पऱ्यो, खै अब
त्यही त।
भर्खर लाग्दैछ।
घाम त भर्खर सुरु भइरहेको छ।
अब त भरिन लाग्यो, भरिन चाहिँ यहाँ लगाइदिएको। ल सिन्की चाहिँ अब हाम्रो ड्रममा पसिसक्यो।
केही नै होइन बाजु, त्यत्तिकै। कहाँ गएर आउनुभएको?
के हो? सिन्की चाहिँ ड्रममा हालेर रेडी गरिसकेँ होइन। अब यसलाई चाहिँ ठ्याक्कै एक महिनासम्म घाममा राखेपछि अनि यो सिन्की चाहिँ बन्छ है।